YouTube channel new video. I have सबजना सन्चै हुनुहुन्छ होला। सङ्गीता सुनार युट्युब च्यानल हजुरलाई फेरि पनि स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ म भलक स्टार चाहिँ मेरो कहाँबाट गर्दैछु हेर्नु न, लुक्स। म चाहिँ भलक स्टार चाहिँ मेरो बारीबाट गर्दैछु। मेरो बारीमा आज चाहिँ हामी मकै खन्नको लागि आएको छौँ। अनि सुलभको मम्मी र म, होइन सुलभको मम्मी मकै खन्दै हुनुहुन्छ उतातिर, तपाईँहरूलाई देखाउँछु सुलभको मम्मीले मकै खनेको। अनि हाम्रो बारीमा के के छ कस्तो छ तपाईँ देखाउँछु। अनि मैले चाहिँ आज के भिडियो बनाउने होला, के भिडियो बनाउने होला भनेको थिएँ, कन्टेन्ट नै पाएको थिएन क्या। अनि आए यो भिडियो बनाउँछु भनेर बनाएको छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने त्यही पनि सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई आज चाहिँ म मकै खनेको देखाउँदैछु हजुरहरूलाई। अनि के के छ मेरो बारीमा त्यो पनि देखाउँछु है त। Let's go, आउनुहोस् म सँगसँगै घुम्नुहोस्। मकै अस्ति यिनले यहाँ मकै त्यो के गराइथिन् अरे, म चाहिँ खेत्रा हालेको, खेत्रा दिनको 200 रुपियाँ खेत्रालाई। मकै खन्दै आएछ हाम्रो बारीमा। मलाई फेरि मकै साथीहरू अब गाउँमा जन्मेको त हो, तर मलाई मकै खन्न चाहिँ आउँदैन है। अब मकै खनेन त्यही भएर आउँदैन, त्यही भएर ललितालाई बिचरा दुःख भयो बोलाउँदाखेरि। पसिना खै देखाउ त पसिना कति गएको, कोदालो पनि ए पसिना पसिना डह्रो आएछ। यस्तो हो कि अब मैले खन्न मलाई आउँदैन कि, त्यही भएर हो साथीहरू। कोदालो पनि कत्रो हेर्न। म ए हेलो गाइज भन्दै ल सुलभ, के छ खबर भन, के छ खबर?
Hello guys.
अब यहाँ चाहिँ यिनले खन्न सक्दिनँ होला दिदी भनेछिन्। किन खन्न नसक्ने भनेको, अब हुन त खन्नेलाई थाहा होला गाह्रो हुन्छ भने। यो चाहिँ हाम्रो मकै, यो चाहिँ मेरो भाडै सुला।
Hello.
हामी चाहिँ अहिले मकै खन्दैछौँ।
Mami,
अनि यो चाहिँ हाम्रो लोडेको साग। के
होइन
हो अरे बाबु यो कोदालो पनि एकदम ठुलो छ है साथीहरू, हाम्रो चाहिँ एकदम ठुलो ठुलो।
लोलेको
अनि हजुरहरूलाई म अरू पनि देखाउँछु। यसरी है चाहिँ खन्ने, हजुरहरूले पनि नजाने पार सिक्नु है भन्ने अरे। गाउँतिरको भएर जानिन्छ होला, सहरतिर जन्मे पनि जान्दैनन् होलान् बिचरा। म गाउँमा त गाउँमै जन्मेको, तर पनि जानिनँ कि कहिले पनि खन्न सिकिनँ गाइजहरू। यस्तरी रहेछ खन्ने, माटो हाल्ने भन्ने। कति साथीहरू कति कर लाएर कति उ गरेर आइकिन् त्यही पनि।
केही होइन साथीहरू, त्यस्तो म आफै जाम हिँड्नु हजुरको मकै खन्ने बेला भयो।
मैले आज 5 दिन भयो ललिता हिँड न हिँड, मेरो बारीमा मकै खन्न छ, मलाई आउँदैन भनेको।
केही होइन,
ए त्यसै पैसा दिने भए जान्छु न त जान्न भनेर कराएर अनि मैले जबरजस्ती गरेर लिएर आएको हिँड्नै।
मम्मी, मम्मी, आलु मलाई दिनु न,
पसिना चाहिँ डर डटी, पसिना चाहिँ डह्रो आएछ। तिमी करले त हो नि आएको, न त आउँथ्यौ त। मैले जाम कि जाम जाम कि जाम भनेर त आइक्यौ नि। कोदो रोप्ने बेला नि आयो, अब कोदो पनि यसैमा रोप्नु पर्ला।
अब सिद्धिन लाग्यो, आएर खनिने म आफै खन्ने भन्नु
मलाई पनि दिनु न।
त्यही भन्ने।
म पनि खाने मलाई।
यता हेर मलाई, फुपूलाई हेर। ए मकै भन्दिनस्।
मम्मी यस्तो खै
यस्तो रहेछ कि मकै खन्ने गाइजहरू। कति सानो थियो, कति छिटो बढ्यो होइन हाम्रो मकै। हाम्रो मकैमा पानी पाएर होला के।
खन्ने खनाइ राम्रो भएर हो पानी।
खनाइ राम्रो भएर नि बढ्छ। तिम्रो त्यसमा तिम्रो हात मलिलो रहेछ। यस्तो आनन्द बिन्दास छ मलाई, तर उनीलाई पनि दुःख भएछ, पसिना आएछ। भर्खरै खनेर भ्यायो उतै। हाम्रो चाहिँ खनेर भ्याइसक्यो साथीहरू, कति छिटो भ्याइसक्यो यिनले चाहिँ।
मम्मी दिनु न।
हेर त कपडामा
हाम्रो यो रहेको छ मकै बारी।
ए होइन, म उता।
अनि यता यता बाहिर, अनि तपाईँहरूलाई यता देखाउँछु है मैले हाम्रो काँक्रा। खै पसिना देखाउ त कति गएर आएन केही पसिना।
ए हुन्छ,
त्यति खनेको नि बाफ्रे। त्यो गाउँतिर मेलामा जानलाई कस्तो हुन्छ होला, यिन त त्यति खन्दा त्यसो गरिन्।
मेलामा गए त छुट्टै हुन्छ पो, पैसा आउँछ भन्ने हुन्छ।
कति बाटी यहाँ पनि त पैसा दिएर लिएको नि, त्यति फेरि यहाँ लिएको र।
केही पैसा होइन साथीहरू, पैसा दिएको भए पैसा दिएको भिडियो नि हाल्नुपर्छ है।
अरे हेर्न, यो चाहिँ हाम्रो काँक्रा रहेको छ। अनि यो चाहिँ घिरम्ला, ए घिरम्ला गरे करेला, अनि उयो पनि काँक्रा, त्यो घिरम्ला, अनि यो चाहिँ बोडी, अनि ऊ त्यो चाहिँ घिरम्ला। टिप्ने साग
साग त लान्न
फुलेको भएर
बोडी
त्यही भयो, त्यस्तो बोडी ल्याइला 4-5 दिनमा लैजाउली।
हो र, यो साग त लान्न पुरै किरालो हो।
अनि यो चाहिँ हाम्रो भेन्डा रहेको छ। यो चाहिँ हाम्रो रहेको हेर्नु न, हाम्रो यत्रो फल्न ला। पहिला पहिला हामीले यसरी देखाउन पर्थ्यो नि त, यसरी। ए मेरो नङ्ग्रो सुगा चाहिँ देखेर रहेछ। यसरी देखाउने भने,
पानी हाल्नु नि हौ।
यसरी देखाउने भने ऊ हुँदैछ। मकै रोप्ने पनि कस्तो हुँदैछ।
यो मारुङ्गा
यसरी हामीले यो यहाँ बत्तीलाई छ नि, यसरी देखाउनु पऱ्यो कि पहिला, न त कुन्छ भन्ने। साथीहरू यहाँ मकै रोप्ने लौ त, म रोपिदिन्छु, गाडिदिन्छु। यो चाहिँ हाम्रो बोडी रहेको छ। यिनले बोडी लैजान्छु भने नि बोडी त यो ल्याउला कि ललिता 2-4 दिनमा लैजाउला। म दबाई हाल्छु। ऊ त्यो खुर्सानी, यो भेन्टा, त्यो मेवा हुन्न ल, उयो दबाई छिर्क्यो नि त। यो चाहिँ यो दबाई मोलेछु।
नाइ म त हेर्नु, म त जान्छु, म त सकिनँ।
अब यसरी हो के छिर्किने लौ के। अब चाहिँ हामी यहाँ दबाई छिर्किँदै
हेर्नु त ठिकै हो, काम लगाउनु भएको होला प्रभु।
पैसा दिएर आएस् त गर्नु पर्यो।
लानु
ल अब चाहिँ यहाँ पानी छर्किँदै। तपाईँहरूलाई यस्तो उ छ भने नकिन्नु होला, यस्तो बोतलमा लिएर पिचिर पिचिर गरेर अलिक उस गर न।
आउँदै आएन त,
हो र,
केही आएन साथीहरू, किन्नै पर्छ।
केही होइन, किन्न परेन।
हात नजाए हात
सेपास यसरी छर्किदिन पर्छ क्या हो,
हातमा छोएँ म त
केही हुन्न। सुन्छु है,
बाबुलाई खाना खुवाउनु पर्छ।
साबुन पानीले हात धुने है मैले छोएको त। अब यहाँ चाहिँ मैले यसमा मकै लगाउँछु भनेको छु, मकै लगाउने हो।
केही आएन यो पिचकिरीमा।
अनि यो कुना काप्ची यस्तो रहेको छ। यहाँ चाहिँ बोडी आमाले लगाएको यो बोडी दामी भयो। पानी चाहिँ यहाँसम्म हाम्रो। समात्नु म त सक्दिनँ।
जान्छु
बाई बाई। किन रो पहिला ल एकचोटि।
हजुर,
मलाई दिनु न।
दबाई हुन्छ, औषधि हुन्छ।
यो तपाईँले हाल्न
आएकै छैन।
कस्तो नआएको त भाइ।
यो त पट्टी मिलेको छैन, यो ठुलो गर्नु।
गाइजहरू अब चाहिँ मैले यहाँ मकै रोप्दैछु। अब यहाँदेखि यहाँसम्म चाहिँ मकै रोप्छु। मैले चाहिँ आज मकैको बिउ लगेँ। हाम्रो बुटवलमा चाहिँ यस्तो हुँदैछ है मकैको बिउ, तपाईँहरूलाई देखाउँछु है त। ए यस्तो हुँदो रहेछ, रातो कलर लगाएर बनाउने रहेछ कि हजुर। गाउँमा त हुन्न नि त यस्तो। अब चाहिँ म मकै रोप्दै, पानी चाहिँ टन्न टन्न छ। म चाहिँ यहाँ मकै रोपिसकेको छु साथीहरू, यहाँबाट उता रोपेँ। अब यहाँ चाहिँ म सफा गरेर रोप्दैछु। अनि अरू चाहिँ हेर्न नभुल्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि के गरेँ, च्यालेन्ज लिन भनेको थिएँ, आज चाहिँ एकदम बिजी भएको कारणले गर्दा च्यालेन्ज गर्न पाइएन। अब फेरि पनि हामी चाहिँ च्यालेन्ज भिडियो लिएर आउँछौँ, हेर्न लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है त। अनि हेर्न पनि नभुल्न भन्न चाहन्छु। अनि हाम्रो यो चाहिँ बारी रहेको छ, तरकारीहरू चाहिँ एकदम हुन्छ नि त हाम्रो त। तपाईँहरूलाई म भिडियोमा पनि देखाइरहेको छु। यो लोडे चाहिँ यो सबै उखालेर यसलाई फालिदिनु पर्ला भन्ने सोचेको छु मैले। अनि राम्रो त राम्रो भयो, राम्रै भयो, तर पनि फालिदिने सोचेको छु। त्यो भेन्डा पनि एकदम राम्रो छ। अनि यो लोडेलाई फालिदिनु पऱ्यो आज, चटक्क सफा गरेर। देख्नु भइसक्यो होला बोडी कतिको फलेछ होइन, बोडीहरू फलेछ। अनि यो चिप्ले भेन्डी चाहिँ एउटा मात्रै फलेको रहेछ क्या। मैले चाहिँ यो नालीमा त्यो फोरेर पुवाल बनाएर पानी लगाउने गराएको छु, त्यही भएर पानीले प्रशस्त भएर राम्रो भएको छ। अनि अरू के भन्नु छ र, आजको लागि यति नै। फेरि पनि नयाँ भिडियो लिएर उपस्थित हुनेछु। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त। Love you all, miss you.
बाई बाई साथीहरू, गर्मी छ, आफ्नो ख्याल गर्नुहोस्।